हेलो सबैजनालाई गुड मर्निङ। मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत है। र आजको भ्लग तपाईँहरूले देखिहाल्नु भयो, म अब मन्दिर अगाडि छु र मन्दिरबाट सुरुवात गर्न गइरहेको छु आजको दिनचर्यालाई। र अगाडि अब दिनचर्या मेरो कसरी बिताउँछु, के गर्छु है, यो मेरो डेली लाइफसँग रिलेटेड मेरो यो डेली भ्लग हो है। काइन्डली हेरिदिनुहोस्, तपाईँहरूले सधैँ माया गरिदिइराख्नु भएको छ है। नयाँ भ्युवर्सहरूले सब्सक्राइब गरिदिनुहोस् है, गरिदिनु पनि राख्नु भएको छ, धेरै धेरै धन्यवाद। र पुरानै हुनुहुन्छ भने जति जस्तो च्यानललाई मन पराउनु भयो भने आफन्तहरूमा, साथीभाइहरूमा पनि तपाईँ सेयर गरिदिनुहोस् भन्दै अब यो मन्दिरमा म पूजा गर्न आएको छु। यहाँको मन्दिरको पूजा गरिसकेर म अब आफ्नो दिनचर्या सुरु गर्न जान्छु है। र के के हुन्छ एक्टिभिटिज मेरो दिनभरिको तपाईँहरूलाई म देखाउने छु भन्दै अब म पूजा गर्नु जाँदैछु र पूजा गरेको बादमा फेरि तपाईँहरूलाई भेट्नेछु है। क्या मजाले खाइदिन्छ नि यिनीहरूले लोथर्केले। मन्दिरको पूजापाठ पनि सकिहाल्यो। लोथर्केले देख्नुभयो अघि खाएको चामल, रासिनको चामल चाहिँ हामी उसिनेर चाहिँ यो लोथर्केलाई है, परेवालाई, परेवा त पुरै छ मेरोमा, भरपुर छ, परेवालाई, लोथर्केलाई अनि मेरो तल डगीहरू तपाईँले जुन चाहिँ देख्नुहुन्छ नि, तिनीहरूको लागि चाहिँ रासिनको चामल मलाई चाहिन्छ चाहिन्छ। अन्त पूजापाठ सकेर घर पनि आइपुगेँ र अहिले मन्दिरमै छु, माथि आफ्नै घरको मन्दिरमा। र अब मन्दिरमा मैले थन्का थन्को कामहरू गर्नु थियो, त्यो सकेर चाहिँ अब म चाहिँ तल गएर चेन्ज गर्छु, खाजा खान्छु, खाजा खाएर एकछिन रेस्ट गर्छु, रेस्ट गरेर चाहिँ फेरि खाना बनाउनु बस्नुपर्छ। र यसरी नै अब के के हुँदै जान्छ आज तपाईँहरूलाई देखाउँदै जाँदैछु है। लु जोडेर बसिराख्नुहोस्। टक्क अब चाहिँ माथिको कामहरू पनि सक्यो, मन्दिरको थन्काउ मन्काउ पनि सक्यो, खाजा खुवाइ पनि भयो, एकछिन रेस्ट गरेँ है। अब चाहिँ खाना बनाउनु बस्नुपर्छ। र अब आजको खाना चाहिँ एकदमै सादा है। बिमारीलाई चाहिँ म खिचडी नै बनाइदिन्छु, एकदमै सादा। र आमा र म पनि खिचडी नै खाने, तर हामी चाहिँ अलिकति तड्कावाला खिचडी क्या। र यहाँ मैले प्रिपरेसनहरू गरिसकेँ, सबै काटकुटहरू भइसक्यो, सब्जीहरू है, दालहरू पनि भातहरू पनि मैले रेडी पार्दैछु। र हेर्नुहोस् न कस्तो प्रकारले मैले प्रिपरेसन गर्छु, तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ मैले सब्जी मिक्स्ड भेजिटेबल टक्कै काटेको छु है। र यतापट्टि यी मुङ दाल, मुसुरी दाल र चामल मात्रै है। र यतापट्टि चाहिँ मैले टक्कै यहाँनिर धनियाँ छ र खोर्सानी यो छ, के अरे, टमाटर उसिनिरहेको छु। यसको एकदम सादा अचार, बिमारीलाई सादा अचार, वाइफलाई, हामी खोर्सानी हालेर खान्छौँ। र यहाँ करेला चाहिँ फ्राई क्या, मजा आउँछ नि त फ्राईहरू है, यस्तो खिचडीहरूसँग खाँदाखेरि। र म चाहिँ अब मजाले पकाउनु बसेको है गाइस ल। अब चाहिँ कुकिङ पनि स्टार्ट भइसक्यो, अब मजा आउँदैछ पकाउनु हो। यहाँनिर टक्कै लागिहाल्यो। यो चाहिँ अब सादा खाना खिचडी पाक्दैछ वाइफको है, र हाम्रो चाहिँ अलिकति रङ्गिन छ क्या, अलिकति रङ्गिन खिचडी देखाइदिनुहोस् तपाईँलाई क्या। अब रङ्गिन चङ्गिन खिचडी त्यस्तो हुन्छ, यहाँ पाक्दैछ मजाको। त्यो चाहिँ आमा छोराले खाने। र अचार पनि मैले बनाइसकेँ मोटामोटी, अचार बनाएर मैले अघि यहाँ फ्रिजमा हालिदिइरहेको छु। अब यो हाम्रो खिचडी पाकेपछि चाहिँ मजाले खाने हामी खाना। वाइफको पनि मोटामोटी कुकरमा हो, उसको त पाकिहाल्छ, पाकिहाल्यो। मेरो चाहिँ टाइम लाग्छ। भर्खर त पाक्दैछ मसलामा, अब यसलाई भुत्नु छ, भुट्नु छ, धेरै छ यसमा लफडाहरू। माथिबाट सर्र घिउ हालेर चाहिँ पल्टी मारेर ड्याङ्की ड्याङ्की खुवाउनु मात्रै बाँकी छ। लु अब यो खानाको सेसनलाई पनि अब यहाँ टक्क अल्पविराम लगाइदिउँ र अब अगाडि म कहाँ जान्छु, के जान्छु तपाईँहरूलाई फेरि देखाउँदै जानेछु है। अहिले खाना पाकिसकेर एकपल्ट खाना कस्तो भएछ मेरो त्यो पनि हेरिदिनुहोस् है तपाईँहरूले ल। बेला बेलामा मजा आउँछ खिचडी खानु क्या। अघि चाहिँ मैले सादा बनाइदिएको वाइफलाई चाहिँ हो, कुकरमा खिचडी नै बनाइदिएको, खोलेको छैन खिचडी नै। र सादा हाम्रो त्यस्तो हुन्छ, मसला हालेको मैले मजाले बनाएको क्या, यो चाहिँ मिहिनेत गरेर।
सुती बनाएछु एक निन्द्रा कि। फिफी र म त मजाले सुतिरहेको थिएँ फिफी। परबाट हाम्रो निर्मला काकी र रेखा बहिनी आउनुभएछ अर्पणालाई भेट्नु हो, बिमारी हेर्नु, र मजा आयो। म उठेँ पनि, फ्रेस पनि भएँ, पुरानो पुरानो कुराहरू पनि कोटियो, रूपक मेरो सानोको स्टोरीहरू है, मजा आयो। र अब चाहिँ म बजार जाँदैछु, अब भोलिको लागि सामानहरू ल्याउनुपर्छ। भोलि पूजा, भोलि हनुमान जयन्ती पनि छ, पूर्णे पनि हो। र पूजाको अलिअलि सरसामानहरू ल्याउने, बजार जाने। अन्त अर्को कुरा चाहिँ स्कुटीमा तेलै छैन, स्कुटीमा तेल पनि हाल्ने। अनि फिफीलाई के ल्याइदिनु? फिफीलाई, ए तँलाई के ल्याइदिनु यसलाई? अन्त यसलाई क्याल्सियम पनि ल्याइदिनुपर्छ हो। ठुस्सा भएर यसो उठायो भने यसलाई कि। अब हामी चाहिँ जाँदैछौँ, म एक्लै, तँ हामी भनेको तँ होइन नि फेरि, बुझिस्? ए तँ चाहिँ होइन नि, आमा हेर न, ठुस्सै परिरहेछ मसँग रिसाएर। है फिफी, ल अब गयो ल, तँलाई क्याल्सियम ल्याइदिन्छु म त। ल म चाहिँ अब गएको। हाम्रो भाइ अस्ति बोजूले चाहिँ मेरो भाइ नातिको, यता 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 यता, अस्ति मेरो नातिको चाहिँ किन नबनाइदिएको भन्दै थियो हो। आज चाहिँ मामा नातिको बनाइदिएको भिडियो। हाँसेको खै, हाँसेको खै, जिउवा गरेको, जिउवा जिउवा, छिटो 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 छिटो, जिउवा खै जिउवा। ओ स्कुटीमा तेल चाहिँ यस्तो छ, त्यही कारण हालिहाल्नुपर्छ। म चाहिँ अब गएको तल पेट्रोल पम्पमा गएर तेल हाल्छु। र है हाम्रो गाउँ हेर्नुहोस् है, लु निरुषा हेर है घर यस्तै छ हाम्रो गाउँ चाहिँ। काली कहाँ गयो तँ? के गर्दैछौ, के भन्दैछौ? ए बहिनी यहाँ ल्याउ न भाइलाई। के भन्दैछौ हाम्रो भाइले, के भन्दैछौ, के भन्दैछ हौ यस्तो, के भनेको यस्तो? भाइ कहाँ गएको यस्तो ह्यान्डसम भएर कहाँ गएको? अनि के हो? खै ब्रुम भनेको, खै ब्रुम भनेको, खै खै अघि भू भनेको? एकछिन बजार आएको थिएँ कि पम्पबाट तेल हालेर आएँ म यहाँ है। एकछिन बस पम्प आएको छु, एकछिन बस्छु, कफी खाऊँ भनेर सोचेको छु। अब कफी सफी खाएर चाहिँ यहाँबाट निस्किने म चाहिँ अब है, किनभने मेरो थुप्रो काम छ। भोलिको लागि प्रसाद किन्नुपर्छ, हनुमान जयन्ती र फिफीको पनि सामानहरू किन्नु छ, बन पाइने बन पनि लानु छ है। त्यसरी नै बिहाको माहौल, मजाको माहौल चर्केर गइरहेको छ, मजा आउँदैछ। कालिम्पोङ बजार हो, रमाइलो यस्तै हुँदैछ आजको भ्लग मेरो। र घर पनि आइपुगेँ अहिले चाहिँ। अब म घर जाने, मजाले माथि बस्छु, काम छ एक दुईवटा कामहरू गर्नेछु। र अब बेलुकी नै भ्लगको एन्ड चाहिँ बेलुकी नै गर्छु म। अहिले चाहिँ मजाले फुल ड्याममा हालेर आइदिएको छु तेल, अब ढुक्कै भयो नि मलाई। र यस्तै छ जिन्दगी। कपाल पनि बाङसाङ बुङसुङ यस्तो हुन्छ त यहाँ त, हेलमेटले कपाल खत्तम बनाउँछ नि। आयो मेरो चेला चमुन्डाहरू मुनि बिस्कुट माग्नु, यिनीहरूलाई बिस्कुट दिनुपर्छ यहीँ भुइँभरि। के गरे के? उठ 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 उठ, छिटो, नमस्ते नमस्ते, बस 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 छिटो, अपुइ ओइ बस भनेको, नमस्ते गर छिटो छिटो, नमस्ते छिटो, नमस्ते गर भनेको, नमस्ते छिटो छिटो, नमस्ते गर भनेको, छिटो छिटो, अँ गुड। अब तँ चाहिँ किन झुन्डेको? ए यिनीहरू फेरि। ए म चाहिँ अब घर पसेको ल। लाटो नपल्टी। अहिले तिमीहरूलाई बिस्कुट अहिले भरे। ल ल भयो भयो भयो। यहाँ फेरि अर्को हेर्नु, फेरि हात चाटेको, यसले फेरि हात चाटेको। ध्यान लु छोड। छोडे, म चाहिँ गएकै। अब मेरो चाहिँ घरभित्र मालिकले पर्खिरहेछ है मलाई चाहिँ। ए यहाँनिर मालिक कि, मालिक यहाँ छ है, मेरो घरको मालिक चाहिँ यहाँ छ है। फेरि लु। यो चाहिँ यिनीहरूको गेट पास हो है, गेट पास हो। खान धसाइदेऊ।
टोक्नु खोज्छस्? राल सिकन बनाइहाल्छ छ्या। र म चाहिँ अब घर आइपुगेँ कि अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु है। यस्तै भयो आजको दिनचर्या, घरमै बसेर बित्यो, एकछिन बजार गएँ आएँ। इन्ट्रेस्टिङ थियो होला सायद, तपाईँहरूले मन पराइदिनु भयो होला। Please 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 kindly support गरिदिनुहोस्, नयाँ च्यानल हो, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर पनि भरपुर मात्रामा गरिदिनुहोस् भन्दै सबैजनालाई आन्तरिक हृदयबाट धेरै धेरै माया, सबैजनालाई फेरि शुभरात्रि, स्वास्थ्य जीवनको कामना गर्दै तपाईँहरूदेखि फेरि ओझेल हुँदैछु। टाटा।